यसको हिसाबले अब हामी गाह्रो लाउने हो।
यो यताबाट कोरिडोर।
अहिले
प्रदेशको बजेट रहेछ भर्खर 20 लाखको बजेट।
मेयर साहेब आफै यहाँ स्थलगत अनुगमनमा आउनु भएको छ र यहाँ विशेष चाहिँ अब यो अघि विवाद र लफडा परेको ठाउँ चाहिँ यो हो।
यही हो सर, यही जाली हो। अब उहाँहरूको यस्तो रहेछ, यो जग्गा सबै नम्बरी, यो पनि नम्बरी, नम्बरीमै बस्नु भएको रहेछ उहाँहरू सबैजना। यहाँदेखि उहाँसम्म नम्बरी जग्गामै बस्नु।
तपाईँहरू चाहिँ यहीँको हो? यता आउनुहोस् न, केही बुझौँ ल।
अलि तलतिर समस्या पनि तलतिरै हो, यता होइन सर समस्या।
कहाँनिर हो त त्यो अघि मलाई ऊ देखाएको चाहिँ?
ऊ सबभन्दा तल्लो छेउ, ऊ त्यही त मान्छे बसेको ठाउँमा हो, तल्लो छेउ, तल्लो त्यही देखाएको त्यही तल्लो छेउ।
मेयर साहेब चाहिँ अहिले तुरुन्तै आउनु भएको छ र यहाँ।
यहाँ खोला छैन सर,
खोला छैन, यत्रो खोलै खोला छैन, कस्तो खोला छैन?
यहाँ पर्दैन आमा, पर्दैन।
उहाँहरूले भनेको अब यस्तो छ, उहाँहरूले चाहिँ यही ग्याबी नै माथि उठाउनु भएको छ। यो बिल्डिङ घरदेखि यहाँसम्म उहाँहरूको कम्प्लेन पनि उहाँहरूको, त्यो बिल्डिङ घरदेखि यहाँसम्म उहाँहरूको रहेछ। यो हालेपछि यता पनि हालिदिनु भन्ने माझमा त्यो बिल्डिङदेखि यहाँसम्म उहाँहरूले नै ओगटेको रहेछ। यो घर र यो घरदेखि एउटै मान्छे।
हुन्छ
अनि यो चाहिँ खोला यता चेपियो भनेर उहाँ यो नम्बरी नै जग्गा, यतापट्टि सबै नम्बरी, यो पनि नम्बरी जग्गा।
कसको नम्बरी जग्गा पर्छ?
यो नम्बरी जग्गा के दालको नाममा छ अरे?
भीमदालको।
भीमदालको।
त्यसपछि अर्को पनि छ यहाँ, अरू अर्को छ क्या, चार पाँचजना भित्ता काट्भएको छ।
भनिदिनु त भाइ, बुझाएर भनिदिनु त मेरो सरलाई, बुझाएर भनिदिनु त, तपाईँ यहीँको स्थानीय पनि।
त्यो चाहिँ मेरो साहब, अब म स्थानीय हो। यो यसरी चाहिँ कसरी बढ्यो भन्दाखेरि खास खोलाको लेभल भनेको यो माथिको खोलाको लेभल भनेको जुन अहिले घरहरू बनेको छ, खास लेभल त्यो थियो, यो बारी थियो, बकाइदा बारी थियो।
विशाललाई मैले
अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ बस्ती बसेपछि उनीहरूले उतापट्टि छेकबार लायो, छेकबार लगाएपछि यता नलाउँदाखेरि त अवश्य भत्किन्छ नि।
त्यहाँ बस्नु सबै माथिदेखि नै भयो।
हो, यसरी भत्किने भने यो पोहोर साल यहाँ के भन्छ तपाईँहरूकै कोषबाट यहाँनिर भीमदाललाई 5 लाख रुपियाँको लगाएको फर्स्ट टाइम हो यो भित्तापट्टि लागेको बजेट। यसपालि हो दोस्रोचोटि लाग्दैछ यो बजेट। यो चाहिँ के कुरामा बिचमा हालियो खोला भन्दाखेरि यो यतापट्टि पनि जग्गा धनी छ, यही जग्गा धनीको जग्गा यता पनि गएर मान्छे बसेको छ। अब बाटो छैन यसमा, यो जग्गामा बाटै छैन। यहाँ अगाडि निस्किने बाटोहरू छ, टन्नै छ, यहाँनिर बाटो छैन। अनि उनीहरूको के भनाइ भयो भने यो ग्याबिङ लाउँदा के भनाइ भयो भने यहाँ हामीलाई छेकथुन गरिदिन्छ भने हामी केही पनि भन्दैनौँ भनौँ होइन। अहिले आएर के भन्छ उसमा नगरपालिकामा गएर हामीलाई के भयो कि उनीहरूले आफ्नो धनी पूर्जाको फोटो देखा, कि फोटो धनी पूर्जा देखाओस्, मेरो जग्गा यहाँसम्म पर्छ भनेर यो हामी उठाएर लान्छौँ। खोला कुदेको यहाँनिर अहिले उनीहरूको माग पनि खोला फेरि यही भित्तामा कुद्नुपर्छ भने यो जग्गाले धनी के भन्छ नम्बरी जग्गा त मान्छेले मऱ्यो नि त फेरि यतापट्टिको त।
यता कुद्नु हुँदैन भने
यो राईको नाममा छ, चिनेको मान्छे मेरो
माथि यहाँ
हरिराई। यहाँदेखि यसरी हो हाम्रो यसबाट हामी नै हो यहाँनिर उयो गर्ने होइन। अहिले अब हाम्रो माग भनेको बिचमा खोला हुनुपर्छ। एकतर्फी मात्रै कुरा सुन्नु भएन।
कुरा कसैको सुनेको होइन, तर यो हेर्दाखेरि जुन किसिमको बगरको बिचमा छ नि यो
हजुर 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 हो, त्यो देख्दा जसले पनि स्वाभाविक रूपले, तर वास्तव वस्तुगत रूपमा क्षेत्रमा हेर्दाखेरि चाहिँ धनी जग्गा
जाली लगाइ चाहिँ गलत भयो भन्ने हो होइन?
ल यो जाली लगाई गलत भयो अरे मेरो साथ, तपाईँको कुरामा ठिक छ, मैले माने। त्यो आधारले आउने भने, त्यसको आधारले आउने भने, त्यो आधारले बाटो आउने भने यो जाली कता जान्छ? हामीले त्यही आधारले आउनु पर्यो बाटो मान्दाखेरि त
त्यो के अरे त्यो चाहिँ के हो त्यो उतापट्टिको त्यो
बाटै हो,
त्यही बाटो
के भन्छ अरे त्यो कसले लगाएको यो चाहिँ?
त्यो त ओडाले कहिले देख्नु।
यो वडाले ल्याएको
अनि त्यही बाटो यहाँ ठोकाउने, यहाँ ठाउँ पनि छोडेको छ त त्यही बाटोलाई। अब त्यस्तो बाटो यहाँ पुग्छ, अब त्यही बाटो यहाँबाट जानलाई यहाँ ठाउँ पनि छोडेको छ कि, त्यसरी उनीहरूले मिलाएको भन्ने कुरा। यही बाटो अब यहाँ जुन जाली आयो नि, अब यहाँ र यहाँको ग्याप भयो नि सर, अब यहाँबाट चाहिँ बाटै जान्छ क्या, यसै गरी भयो भने भन्ने कुरा।
होइन होइन सर, त्यस्तो होइन, त तपाईँको कन्फ्युजन नबस्नु।
यो यताबाट कोरिडोर
हामी यसको हिसाबले अब हामी गाह्रो लाउने हो। अहिले आरसिसी आउँदाखेरि यसको हिसाबले त्यो ठ्याक्क जाने उयोमा।
ए त्यो जोड्नलाई चाहिँ
यो अझै हामीले यो अझै खारेको पनि छौँ है, त्यहाँनिर देखिराख्नुपर्छ। उतापट्टि भित्ता त्यो ग्याबिङको लागि मिलाउनुको लागि हामीले खारेको पनि छौँ।
अझै ग्यापिङ लाग्छ त्यहाँ।
अब यसको मापदण्डबाट हेर्नु न सिधा। र कसैले मेरो चाहिँ यहाँनिर उयो जग्गामा उयो हुन्छ भनेर छदिएको छैन, हामी धनी पूजा देखाउँछ त्यो अनुसारले हामी जस्ताको त्यस्तै यो हामी यो के भन्छ यो ढुङ्गा हटाउँछौँ।
परेन परेन, दुईजना मात्रै।
संरक्षण गर्नुपर्छ। तर तपाईँहरू अब मैले पनि सुनेँ होइन, म पनि बाहिरै थिएँ, भत्काउने यताउता भन्ने कुरा आयो। अब त्यो र यो हिसाबले हेर्दाखेरि तपाईँ अनुमान गर्नु हामीले गलत लागेको छौँ कि छैनौँ। खोलाको मापदण्ड त निश्चित मापदण्ड राख्नु पऱ्यो नि त।
खोलाको मापदण्ड त राख्नुपर्छ।
हो, तर नम्बरी जग्गामा कसरी राख्ने त, कसले चाहिँ अब त्यो उयो हुन्छ त?
खोलाको बिचबाट चाहिँ यसो यो गलत देखिन्छ होइन। मेन कुरा चाहिँ अब कसको जग्गा कहाँसम्म के हो भन्ने बारेमा एउटा अर्को कुरा होला।
हजुर हजुर हजुर,
र यो बनाइरहँदाखेरि यो कसले निर्माण गर्यो?
न यस्तो जाली नलागेको खै।
अनि बनाइरहँदाखेरि छिटै बनाउँछ, यता
निर्माण हामीले नै गरेको छ
निर्माण गर्दाखेरि हामीलाई चाहिँ सोध्नु पर्थ्यो,
बनाउँछ घरलाई माथि
होइन। अब हामीले
नगरलाई सोध्नु पर्थ्यो होइन,
गरेर
होइन त्यसको लागि ठिकै छ, त्यो वैचारिक छलफलमा हामी बस्छौँ नि टेबलमा त।
के हो कता हो। भोलिको दिनमा
तर एक्कासी आएर आजको दिनमा आएर हामीले चाहिँ के भन्छ भत्काउने अरे यताउता गर्ने अरे भन्दाखेरि त हजुर।
होइन, यस्तो छ, यो बनाउनुभन्दा पहिला हामीलाई चाहिँ नि सोध्नु पर्थ्यो नि त, हाम्रो इजाजत लिनु पर्थ्यो होइन नगरको
अब त्यसरी सुँगुरको खोर बन्छ त्यो पनि तपाईँहरूलाई भन्नुपर्ने भयो नि त त्यसो भए त नि।
होइन। यस्तो छ, जुनै कुरा पनि नि नगरलाई सोध्नुपर्छ, सुँगुर खोर बन्दा, कुखुरा खोर बन्दा, हरेक कुरा होइन।
हजुर ल ठिकै छ। अन्त त्यसो भोलि म यहाँनिर सुँगुर, मेरो पनि सुँगुर छ, म पनि सुँगुर खोला हटाउँछु, यो खोलाबाट सबैबाट सुँगुर खोला हटाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो।
ठिक छ, त्यो पनि गर्नुपर्छ होइन, त्यो गर्नुपर्छ, केही छैन, बेटर गर्नु पऱ्यो नि होइन। नगरलाई चाहिँ नसोधिकन जे पाए त्यही गरेको त्यो गर्दा
जे पायो त्यही त गरेको छैन नि, जे पायो त्यही पछि बिचमा चाहिँ के भनेपछि त
यो त बिचमा देखियो नि त खोला। होला तपाईँहरूको जग्गा यताबाट यता गएको होला कि, तर यो चाहिँ बिचमा देखियो के।
हजुर अनि खोला त बिचमा पार्नु पऱ्यो नि त, दुईतिरबाट छोड्नु पऱ्यो नि त। अहिले उनीहरूले खोला त्यसो भए त माथि छ नि त। अझ मेरो यहाँ मेरो घर उहीँ छ, त्यहाँ देखाउँछु तपाईँलाई।
त्यो कहाँ छ तपाईँ?
ग्याबिङ मेरो त्यहाँ छ माथि, यहीँ माथि छ,
पल्लोपट्टि छ कि पल्लोपट्टि हो?
वल्लोपट्टि नै छ। म त त्यो मेरो घर अगाडि पनि अलिकति झिस्को निस्क्यो, त्यो अगाडि सिधा पार काटेर लान्छु भन्दाखेरि पनि म दिन्छु।
नमस्कार नमस्कार, ठिक छ। तपाईँहरूको के अरे तपाईँको नम्बर जग्गामा यो घर
सबै नम्बर जग्गाको छ, यहाँ कसैको धनी पूजा छैन, म सबैको नम्बर जग्गाको जग्गामा छ यहाँनिर घर, अहिले पनि कसैको छैन।
खासमा त यो चाहिँ के भएको चाहिँ हो कुरा चाहिँ?
यसमा केही भएको होइन। यो जुन ग्याबिन लाउँदा गर्दाखेरि यो बिचमा लगाएको छ होइन, खोलाको बिचमा देखियो नि त, त्यो कुरा हो।
हजुर हजुर, मैले यिनीहरूलाई त पहिले भनेको त्यो ठिक्क त्यो भित्रदेखि नै लगाऊ भनेको, यहाँदेखि लगायो। अनि मैले वाडामा पनि गर भनेको।
होइन, नगरले मापदण्ड खोला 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 नम्बरी जग्गाभित्र नगरी नगरी न
अनि तिमी पनि जग्गा पनि किनेको छैन रहेछौ त, किन बित्थामा बस्ने बस्तीले तिमी यहीँ खोलामा बसेर यहीँ उयो गर्छौ? अहिले मैले दाइलाई फोन गरेको, मलाई फोन पनि गरेको छैन, थाहै छैन भन्छ।
त्यो कुरा नगर्नु न, यो जग्गा उयो कुरा नगर्नु कि यो बिचको जग्गामा नि होइन। त्यसो भयो भने यहाँ पाँच यो के बाटो यहाँ कुदाउनु न त, यो हामी तान्छौँ, यो हामी तान्छौँ, तपाईँ बाटो यहाँ कुदाइदिनुहोस्।
भाइ एकछिन न,
पहिले बास राख्ने कि बाटो चाहिने भन त?
एकछिन न, सुन्नु न, सुन्नु न,
बाँसको बाटो पनि चाहिने, बाँस पनि दो चार कुरा गरेर हुन्छ।
बाटोको कुरै छैन, बाटो साटोको कुरै छैन।
बाटो छैन भने हामी यो हटाउँदिनौँ,
यो
यसो गरौँ।
बसेको बस्ती उठ्नु भएन।
ए यो हटाउँदिनौँ।
ए भाइ
यो खोला बिचमा बगाउने, पहिले यही सहमति गरेको हो, खोला बिचमा बगाउने, यता पनि लगाइदिने यता।
अनि खोला बिचमा त बगिरहेको छ त, अहिले चाहिँ कसले चाहिँ त्यहाँ तल गयो नगरपालिकामा गएर भनेको?
यस्तो छ कि सुन्नु नि भाइ, नगरपालिकामा गएर कसले भन्यो के भन्यो भन्ने कुरा त्यो अर्को कुरा हो होइन।
मलाई यो कुरा थाहा छैन, तर यो अब नलागेपछि त यो बग्दैन। यिनीहरूलाई मैले अस्ति नै यो कुनाबाट लगाऊ भनेको, कसले लायो त्यो मलाई थाहा छैन।
होइन पछाडि सारेको सानो आएर सारेको भने
यहाँसम्म ठिकै छ भने सर होइन, तपाईँ यो ढुङ्गा तार्नु सक्नुहुन्छ भने म ग्याबिङ मेरो खोला चाहिँ मेरो अगाडि चाहिँ म खोला कुदाउँछु है।
यहाँसम्म ठिकै छ।
मेरो अगाडि यो अहिले मेरो यो ग्याबिङ यो जुन झाडी छ यहाँ अगाडि म खोला कुदाउँछु, सिधा कुरा।
तिमी त लुइस त यतातिर त बोल्ने कुरै छैन त, तिम्रो ल्याउनै पर्दैन, तिम्रो जग्गै छैन, किन बोल्छौ?
किन बोल्दिनँ म? अहिलेसम्म संरक्षण कसले गरेको छ? संरक्षण कसले गरेको छ?
प्रष्ट गरेर गर्नुपर्ने हो होइन, तर अगाडि पछाडि भयो कि यो
के संरक्षण? अहिले अब उता खोलाको यता लायो त्यो चाहिँ संरक्षण हो?
ए तपाईँहरूलाई चाहिँ यहाँनिर अगाडिको बाटो चाहिँ ए के भन्छ यहाँ अब 14 फुटे तपाईँले खोलिदिनु भयो भने उनीहरू खुसी हुन्छ।
होइन, ठिक छ, यस्तो छ, सबैलाई यता सुन्नु नि, सबैलाई प्रोटेक्सन गर्ने
कस्तो भनेको के? मेयर साहबसँग त हामीले त कुरै राखेको छैनौँ, जालीको पनि कुरा
तपाईँ
काम।
राखेको छैनौँ।
किन बोलेको त्यसो भए तपाईँसँग बोलेको छैन, म यता बोल्दैछु।
तैँले त मेरो अगाडि म बोल्दिनँ त हौ।
अनि म यतापट्टिबाट बोल्दैछु त्यसो भए मैले किन होइन, किन होइन?
त तिम्रो जग्गा यो होइन, किन तिमीले यसो गर्छौ त?
भीमताल लाम आउँदैछ, पर्ने आउँदैछ, आउँदैछ।
तिम्रो ल भीमदाल बोल, भीमदाल चाहिँ को? भीमदाल चाहिँ को?
एकछिन न,
अस्ति मुखमा चुप लागेर घरमा चाहिँ बस्ने को?
ए भीमदाल देखेर ल बोलाउ अहिले, भीमदाल चाहिँ को?
एकछिन न, एकछिन न, ए भाइ एकछिन न, एकछिन, ए दिदी,
कानुनभन्दा माथि को छ? के ऊ पुलिसको ठुलो भयो भन्दामा हामी लुचुको परेर बस्छौँ?
ए दिदी सुन्नु न, ए दिदी
त्यस्तो कुरा नगर्नु नि दिदी।
छोड्नु
सुन्नु न, ए दिदी चुप लाग्नु न, बहिनी हो कि दिदी हो होइन,
होइन, मैले पहिले लिएर सिधा लगाऊ भनेको लगाएको भए लफडै हुँदैन थियो। अब अहिले बसेको बस्ती होइन नि त हौ,
त्यही त भनेको त। त्यसले गर्दाखेरि
बसेको बस्तीलाई मात्रै संरक्षण गर्नुपर्ने, जग्गा धनी चाहिँ
सबभन्दा 58 सालदेखि बसेको मान्छे हो।
त्यसले
मान्छे नमर, जग्गा धनीको मान्छे चाहिँ नहुने।
जग्गा धनीसँग कुरै नगर, जग्गा धनीसँग त हाम्रो कुरा भएर जग्गा धनी त चलन चल्तीले खोला बिचमा बगाउने।
किन जग्गा धनी कुरा नगर्नु? किन जग्गा धनी कुरा नगर्नु? चलन चल्तीले तपाईँले भनेर हुन्छ?
ल सिधै कुरा
जग्गा धनीसँग फोन लगाइदिउँ।
के को चलाउनु
अर्काको नम्बर जग्गामा मिचेर बस्छ।
तिम्रो नम्बरी जग्गा हो।
कसको नम्बर जग्गा? कि त नम्बर भनिदिन्छु म।
दादागिरी चल्छ। खोज जग्गा धनीलाई म फोन लगाइदिउँ। तिमीहरूले जग्गा धनीसँग
होइन मेयर साहब, टेबलमा कुरा गर्दाखेरि हामी सहमत छौँ, तर तपाईँले उग्र रूप लिँदै डोजर ल्याएर म भत्काउँछु सघाउँछु भन्नुभयो भने त्यसमा हामी मान्ने छैनौँ।
मैले खोला यहाँबाट
टेबलमा कुरा गरौँ।
अनि त्यो अब बिचमा खोला बगाउने भन्छ, हामी त चुप लागेको।
तर यो जुन छ, जुन भइरहेछ नि यो होइन, यो त ठिक त भएको छैन नि त।
तपाईँले ठिक छैन भन्नुभयो।
यता सुन्नु ल एकछिन है, तपाईँ यो हेर्दाखेरि ठिक देखिन्छ त?
नदेखेला, तर मैले वस्तुगत चित्र
नापौँला, होइन, क्षेत्रफल नापौँला, के कसको जग्गा कता पर्छ हेरौँला, तर हेर्दाखेरि ठिक देखिन्छ त यो?
मेरो
होइन, बिचमा तपाईँको चाहिँ यसरी गरिसकेपछि होइन, खोलाको बिचमा चाहिँ यो लगाइसकेपछि त यसले त यता हान्छ भन्ने त बुझिन्छ नि त हामीले, होइन? त्यही कुरा हो, अरू केही होइन।
हो, त्यो मैले बुझेँ, तर उनीहरूको यहाँनिर जग्गा छैन भने उनीहरूले मात्रै जोगाउनु पर्छ भन्ने छ?
यस्तो छ, उनीहरूलाई जोगाउनु पर्छ, कसलाई जोगाउनु पर्छ भन्ने कुरा
मै हो ल, मै हो।
अहिले जग्गा धनीलाई
मै हो भन्दैछु त।
जग्गा धनीसँग
मै हो, बोलाउँछु, म बोलाउँछु।
तिम्रो दादागिरीले
म बोलाउँछु। चल्छ।
तपाईँको यता सुन्नु है,
आफ्नो जग्गा किनेर बस्छ न, अर्को
किनेको छु त, किनेको छु त, किनेको छु। तँ जस्तो यहाँ 5 घन्टा उयसमा बस्ने।
नबोल्ने भाइ, नबोली बसौँ।
अनि भीमराल आउँदा मात्रै लुचुक्क परेर लुक्यो अरे भन।
है, कहाँ रहेछ के रहेछ हेरौँ। अब यो चाहिँ
भीमरालले चाहिँ हामीलाई रात दिनमा लुचुक्क हुन्छु
यो हेर्दाखेरि नै गलत छ।
त्यो तपाईँले भनेको माने कि सर, नम्बरी जग्गाभित्र भोलिको दिनमा
यता पर्छ भनेदेखि हेरौँ
नम्बरी जग्गाभित्र खोलाको मापदण्ड कति
अर्को
अनि कसरी हुन्छ त्यो?
यता सुन्नु नि, अर्को कुरा चाहिँ के छ भने तपाईँहरूले यस्तो कामहरू गर्दा नि, तटबन्धनको कामहरू गर्दाखेरि नगरलाई पनि सोध्नु पर्यो नि, खोज्नु पर्यो होइन?
अनि यो नगरले एउटा कुरा है सर, नमस्ते। तपाईँहरू नगरको मान्छे हुनुहुन्छ होइन? हामी म त नगरको मान्छेले यत्रो वाल लाएर जाँदाखेरि तपाईँहरूले चाहिँ के हेर्नुभयो त? इन्जिनियरले यत्रो पास गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ त?
हो, त्यही त, हामीले गरेको होइन यो, यही त कुरा छ त। यहाँ हामीले गरेको
तपाईँहरूले नगरिकन यो कसरी पास भयो त?
सुन्नु न, यो कहाँबाट पैसा ल्यायो, कसले गर्यो, रातारात गरिएको कुरा छ क्या?
रातारात होइन, रातारात होइन, बोलस यहाँका मान्छेहरू देख्ने मान्छेहरू रातारात गरेको।
एकछिन
छलफल गरेर मात्रै काम गर्नु पर्ने हो। त्यसो भयो क्या? आफू आफू काममा कहाँ पुग्यो आफ्नो दुःखले, अनि त्यो भएपछि यहाँ त ग्याबिन लगाइरहेको, कसको सल्लाह, कसको सहमतिमा, कसको निर्देशनमा, त्यस्तो भयो क्या?
विवाद हुँदैन थियो नि त। त्यसले गर्दाखेरि सबै मान्छेलाई सुन्नु न, सबै मान्छेलाई बाँच्न पाउने, बस्न पाउने अधिकार छ। त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि धनीलाई मात्रै छैन, गरिबलाई पनि छ है। यस्ता कामहरू गर्दाखेरि तपाईँहरूले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो होइन? र अहिले जे देखिएको छ,
सुत्नु भएको थियो त तपाईँहरू?
ए बहिनी, मैले तपाईँलाई कतिचोटि भने, सबै कहाँ के हुँदैछ भन्ने कुरा सबै हामीलाई थाहा हुँदैन। तपाईँहरूले पनि यहाँ काम गर्नुभन्दा पहिला चाहिँ नगरलाई वडालाई सोध्नु पर्थ्यो क्या।
यो कुरामा त
नगरलाई भनेर भन्दैछ, सुतिरहे भन्छ, यो चाहिँ के
प्रतिवेदन
नगरले नसोधिकन यो काम चाहिँ हुँदैन, हुनुपर्ने हो। तर नगर चाहिँ त्यति बेला सुतेको थियो हो त?
प्रदेश र सङ्घको के के प्रतिवेदन उयो छ भनेर योजना के के सक्यो भनेर त्यतिखेर प्रतिवेदन पनि बुझाएको छ। सक्यो सकेन। किरण सरलाई नै मेल गर्नुभएको होला कि किरण सरलाई हो कि सुरज सरलाई मेल गर्नुभएको छ?
ठिक छ, म खोज्छु होइन, यो बिचमा किन लगायो भन्ने कुरा हो होइन। यो हेर्दाखेरि तपाईँको चाहिँ खोला उता गएको होला के होला,
नगरले सरकारी जग्गाभित्र, प्राइभेट जग्गाभित्र मापदण्ड देखाउनु कुदाउनु पर्यो खोलाको। त्यसो भए त
कस्तो
प्राइभेट जग्गाभित्र त
मापदण्ड त यस्तो हुन्छ, मापदण्ड त तपाईँको चाहिँ नक्सा हेर्नु पर्यो, अमिनले गर्छ।
नक्सा यहीँ छ त, म देखाइदिइहाल्छु तपाईँलाई।
होइन, मैले त्यो हेर्न जान्दिनँ, अमिनलाई ल्याउँछु होइन, अमिनलाई ल्याउँछु, अमिनले हेरेर मलाई भन्छ ल।
नक्सामा देखाइदिइहाल्छु।
तपाईँले भनेको कुरा मैले बताउनु पर्छ भन्ने हुन्न नि है।
मैले तपाईँलाई भनेको कुरा बताउनु पनि भनेको छुइनँ नि तपाईँलाई।
के को लागि त? प्राविधिकले हेर्दा भइहाल्यो नि।
हाम्रो आधिकारिक अमिनले भन्ने हो क्या मलाई।
अन्त भइहाल्यो त।
अनि तपाईँ पढे लेखेको यङ मेयरले यति हेर्नु सक्नुहुन्न र? अचम्म छ। तपाईँ जतिको जान्ने मान्छे त कोही पनि छैन।
छैन, मेरो नम्बरी हो, तर तिमीहरूले खोलाको चलन चल्तीले पैसा दिनुपर्छ भनेर हामी यो सहमतिमा बसेको। खोला त्यहीँ थियो होइन, खोला त्यहीँ थियो, अमिनी नै हो त्यो त, उसको 6 कट्ठा कति छ जग्गा। अनि त्यहीँ जहाँ कुद्यो त्यहीँ कुद्ने, त्यहाँदेखि रहेको खोला कुद्ने भाग राखेरै म तिमीहरूलाई काटेर दिन्छु भनेर हामी यही सहमतिमा बसेको हो। अनि अब पास गरौँ न त
ठिकै छ, यहाँनिर जिद्दी गरोस् न, मेरो अगाडि चाहिँ कसरी जिद्दी गर्छ हेर्छु नि त म। यहाँ जिद्दी गरोस् न। खोला त माथि कुदेको, खोला त यहाँ माथि कुदेको मेरो साहब, यहाँ माथि कुदेको खोला, यहाँ मेरो अगाडि यहाँ जिद्दी गरोस्, म त्यहाँनिर खोला कुदाउँछु फेरि। यहाँ छेक्छु, त्यहाँ कुदाउँछु म खोला।
के अरे यसो गरौँ, यो जग्गा धनीलाई बोलाउनु।
होइन होइन,
एउटा जग्गा म यो एउटा यहाँ यतापट्टिको
बेच्दै खानुलाई उयो गर्छ।
लु तपाईँले भन्नु,
मेरो जग्गा भन्दै दादागिरी देखाउँछ।
त्यसो भए रञ्जित दाइलाई अहिले बोलाउनु न त, रञ्जित सरलाई।
कुदाउनु खोला।
हामी म यहाँ माथिबाट कुदाउँछु, मेरो साहब तपाईँको अगाडि म यो छेक्छु,
तिमीहरूको ठाउँमा के हो? घरमा के कुदा कि जहाँसुकै कुदा न, यो
होइन सर, त्यस्तै हो।
के यिनीहरूले बाँड्ने कुरा मात्रै गरिरहेको?
होइन सर, खोला यता कुदाइदिनु।
मान्छे हो,
हिजो अस्तिसम्म यत्रो बाँधेर यो आइमा नबोले, अहिले चाहिँ कसो कुन हिसाबले बोलेको?
माथिल्लो पहिला जग्गामा यहाँ सुन्नु न,
खोला यता कुदाइदिने।
मैले तपाईँलाई दिएको
परेको अघि नै मसँग परेर फेरि बोलाएको होला, आएको होला नि त। अनि
सुन्नु त्यस्तै उयो गर्नु।
खोला हामी यता कुदाइदिने, हामी घरमा खाइदिने, खोला यता
जग्गा उहाँहरूलाई मैले यहाँ 45 कट्ठा धुर जग्गा हामीले अन्याय गर्ने कुरा हुन्छ र?
के अरे?
अन्याय गर्ने कुरा हुन्छ र?
खोला कुदेको भाग भनेको यो डिलबाट यो मुनिबाट खोला कुदेको, यहाँ सबै मान्छे
पहिलाको खोलाको जाली हेर्दै हेर्दा म थाहा भइहाल्छ त कहाँ छ जाली। हेर्नु सर, पहिलाको जाली कहाँ छ, कहाँ त्यो जाली चढ्दै चढ्दै आएको छ।
अस्ति मिल्दाखेरि चाहिँ सबैजना सहमतिले गर्यो।
अर्को जाली भनेको यहाँ छ, त्यसको बिचमा छ एउटा जाली, यहाँ बिचमा छ एउटा जाली। खोला यहाँ कुदेको थियो पहिला। अझै बस्ती बस्दाखेरि खोला कुदेको भनेको यो। बस्ती कुद्दाखेरि, यो बस्ती बस्दाखेरि खोला कुदेको ठाउँ यो हो। यो ठाउँ भनेको नि यो जग्गा भनेको यहाँसम्म आएको थियो मेरो साथ।
तपाईँको त्यो उतापट्टिको जग्गा धनी को अरे?
हजुर हजुर, हुन्छ, भइहाल्छ।
उहाँसँग बात मार्छु म। कसको के छ कता छ होइन, तर जुन किसिमले तपाईँहरूले
होइन त्यो हामी भत्काउँछौँ सत्याउँछौँ भने त्यो नियतले चाहिँ नगर्नुहोस्।
कसो अरे?
भत्काउँछौँ, डोजर लाउँछौँ, त्यो भत्काएर फाल्छौँ भन्ने नियतले चाहिँ नहोस्।
त्यो यता सुन्नुहोस्, त्यो चाहिँ कस्तो हुन्छ भने नि, खोलाभित्र बिचमा देखेपछि चाहिँ
खोला मैले भनिसकेको त्यस्तो तपाईँले के भन्नुभयो नि, तपाईँले के भन्नुभयो, खोला यो माथि कुदेको पहिला होइन, त्यो त त्यसरी अब हामी छेक्नु पऱ्यो नि त,
खोला एउटा पनि छैन कि नक्साकै छैन
खोला छेक्नु पऱ्यो नि त, होइन।
खोला छेक्ने के छेक्ने भन्ने
अब धेरै लेडै हुने भने लेडै हुनु पऱ्यो नि त, बाङ्गिँदाखेरि हामी पनि बाङ्गिनै पऱ्यो नि त।
यो यता सुन्नु न, तपाईँ लेडे भएर तपाईँले खोला सार्दा सर्दैन हेर्नु है।
होइन, त्यो त अब त्यत्रो त्यत्रो ड्याम बनाएछ, ड्याम चाहिँ कसरी बनाउँछ त्यसो भए?
कहाँनिर?
कहाँनिर बिजुली बजेट हाइड्रो पावरको ड्याम कसरी बनाउँछ?
त्यो तपाईँहरूले ड्याम बनाउने
हो, त्यही हो। ठिकै छ भने सर, तपाईँ यो ढुङ्गा तान्नुहुन्छ भने म ग्याबिङ मेरो खोला चाहिँ मेरो अगाडि चाहिँ म खोला कुदाउँछु है। मेरो अगाडि यो अहिले मेरो यो ग्याबिङ यो जुन झाडी छ यहाँ अगाडि म खोला कुदाउँछु।
लुइस त यतातिर त बोल्ने
सिधा कुरा। किन बोल्दिनँ म? अहिलेसम्म संरक्षण कसले गरेको छ?
प्रश्न गरेर गर्नुपर्ने हो होइन, तर अगाडि पछाडि भयो कि यो
ए तपाईँहरूलाई चाहिँ यहाँनिर अगाडिको बाटो चाहिँ ए के भन्छ यहाँ अब 14 फुटे तपाईँले खोलिदिनु भयो भने उनीहरू खुसी हुन्छ।
कस्तो भनेको
सबैलाई यता सुन्नु, सबैलाई प्रोटेक्सन गर्ने।
तपाईँ किन बोलेको त्यसो भए तपाईँसँग बोलेको छैन, म यता बोल्दैछु।
मेरो अगाडि म बोल्दिनँ त हौ।
अनि म यतापट्टिबाट बोल्दैछु त्यसो भए।
तिम्रो जग्गा यो होइन, यसो गर्छौ?
किन होइन? किन होइन? भीमताल लाम।
तिम्रो ल भीमदाल बोल, भीमदाल
आउँदैछ, आउँदैछ, आउँदैछ।
एकछिन न,
अस्ति मुखमा चुप लागेर घरमा चाहिँ बस्ती को?
ए भीमदाल देखेर ल बोलाउ अहिले। भीमदाल चाहिँ को?
एकछिन न।
कानुनभन्दा माथि को छ?
ए दिदी,
के ऊ पुलिसको ठुलो भयो भन्दामा हामी लुचुको बस्छौँ?
सुन्नु न, ए दिदी, छोड्नु न, ए दिदी चुप लाग्नु न, बहिनी हो कि
होइन? मैले पहिले नै सिधा लगाऊ भनेको लगाएको भए लफडै हुँदैन थियो। अब अहिले बसेको बस्ती होइन नि त हौ।
त्यही त भनेको त।
बसेको बस्तीलाई मात्रै संरक्षण गर्नुपर्ने, जग्गा धनी चाहिँ मान्छे नहुने, जग्गा धनीको मान्छे चाहिँ नहुने।
जग्गा धनीसँग कुरै नगर, कुरा भएर चलन चल्तीले
किन जग्गा धनी कुरा नगर्नु? किन जग्गा धनी कुरा नगर्नु? चलन चल्तीले तपाईँले भनेर हुन्छ? ल सिधै कुरा।
जग्गा धनीसँग फोन लगाइदिउँ।
जल्दी जल्दी।
के को चलन चल्ती?
अर्काको नम्बर जग्गामा मिचेर बस्छ।
तिम्रो नम्बरी जग्गा हो।
कसको नम्बर जग्गा छ त? कि त नम्बर भनिदिन्छु म।
खुद जग्गा धनीलाई म फोन लगाइदिउँ। तिमीहरूले जग्गा धनीसँग
होइन मेयर साहब, टेबलमा कुरा गर्दाखेरि हामी सहमत छौँ, तर तपाईँले उग्र रूप लिँदै डोजर ल्याएर म भत्काउँछु सघाउँछु भन्नुभयो भने त्यसमा हामी मान्ने छैनौँ।
मैले खोला
यता सुन्नुहोस् है, टेबलमा कुरा गरौँ न,
टेबलमा कुरा गरौँ।
अनि त्यो अब बिचमा खोला बगाउने भन्छ, हामी त चुप लागेको।
तर यो जुन छ, जुन भइरहेछ नि यो होइन, यो त ठिक त भएको छैन नि त।
तपाईँले ठिक छैन भन्नुभयो। खरे खोलामा
यता सुन्नु ल, एकछिन है तपाईँ, यो हेर्दाखेरि ठिक देखिन्छ त?
नदेखेला, तर मैले वस्तुगत चित्र
नापुम्ला, होइन, क्षेत्रफल नापुम्ला बसौँ।
अनि भीमरा लाउँदा म चाहिँ लुचुक्क परेर लुकेँ अरे भन।
है, कहाँ रहेछ के रहेछ हेरौँ। अब यो चाहिँ
भन्नु त यता
यो हेर्दाखेरि नै गलत
लुचुक्क हुन्छु।
त्यो तपाईँले भनेको माने कि सर?
यता पर्छ भनेदेखि हेरौँ। छोड्नु न, ए दिदी चुप लाग्नु न, बहिनी हो कि
होइन? मैले पहिले नै सिधा लगाऊ भनेको लगाएको भए लफडै हुँदैन थियो। अब अहिले बसेको बस्ती होइन नि त हौ।
त्यही त भनेको त।
बसेको बस्तीलाई मात्रै संरक्षण गर्नुपर्ने, जग्गा धनी चाहिँ मान्छे नहुने, जग्गा धनीको मान्छे चाहिँ नहुने।
धनीसँग कुरै नगर, कुरा भएर चलन चल्तीले
किन जग्गा धनी कुरा नगर्नु? किन जग्गा धनी कुरा नगर्नु? चलन चल्तीले तपाईँले भनेर हुन्छ? ल सिधै कुरा।
जग्गा धनीसँग फोन लगाइदिउँ।
चलन चल्ती, अर्काको नम्बर जग्गामा मिचेर बस्छ।
के को चलन चल्ती?
तिम्रो नम्बरी जग्गा हो।
कसको नम्बर जग्गा छ त? कि त नम्बर भनिदिन्छु म।
खोज जग्गा धनीलाई म फोन लगाइदिउँ।
यता आउनुहोस्
तिमीहरूले जग्गा धनीसँग
होइन मेयर साहब, टेबलमा कुरा गर्दाखेरि हामी सहमत छौँ, तर तपाईँले उग्र रूप लिँदै डोजर ल्याएर म भत्काउँछु सघाउँछु भन्नुभयो भने त्यसमा हामी मान्ने छैनौँ।
मैले खोला
टेबलमा कुरा गरौँ न,
टेबलमा कुरा गरौँ।
अनि अब बिचमा खोला बगाउने भन्छ, हामी त चुप लाग्यो।
तर यो जुन छ, जुन भइरहेछ नि यो होइन, यो त ठिक त भएको छैन नि त।
तपाईँले ठिक छैन भन्नुभयो।
यता सुन्नु न, यता सुन्नु ल एकछिन है। तपाईँ यो हेर्दाखेरि ठिक देखिन्छ त?
नदेखेला, तर मैले वस्तुगत चित्र
नापुम्ला, होइन, क्षेत्रफल नापुम्ला, के कसको जग्गा कता पर्छ हेरौँला। तर हेर्दाखेरि ठिक देखिन्छ त यो?
मेरो सामान्य तपाईँ
होइन, बिचमा तपाईँको चाहिँ यसरी गरिसकेपछि होइन, खोलाको बिचमा चाहिँ यो लगाइसकेपछि त यसले त यता हान्छ भन्ने त बुझिन्छ नि त हामीले, होइन? त्यही कुरा हो, अरू केही होइन।
हो, त्यो मैले बुझेँ, तर उनीहरूको यहाँनिर जग्गा छैन भने उनीहरूलाई मात्रै जोगाउनु पर्छ भन्ने छ?
यस्तो छ, उनीहरूलाई जोगाउनु पर्छ, कसलाई जोगाउनु पर्छ भन्ने कुरा
मै हो ल, मै हो।
अहिले जग्गा धनीलाई
मै हो, मै हो भन्दैछु त। मै हो, बोलाउँछु, म बोलाउँछु, म बोलाउँछु।
तिम्रो दादागिरीले
चल्छ।
तपाईँको यता सुन्नु है,
आफ्नो जग्गा किनेर बस्छ न, अर्को
किनेको छु त, किनेको छु त, किनेको छु। तँ जस्तो यहाँ 5 घन्टा उयसमा बस्ने।
दिदी नबोल्ने भाइ,
अनि भीमरा लाउँदा म चाहिँ लुचुक्क परेर लुकेँ अरे भन।
है, कहाँ रहेछ के रहेछ हेरौँ। अब यो चाहिँ
भन्नु त यता
यो हेर्दाखेरि नै गलत
लुचुक्क हुन्छु।
त्यो तपाईँले भनेको माने कि सर? नम्बरी जग्गाभित्र भोलिको दिनमा
यता पर्छ भनेदेखि हेरौँ।
नम्बरी जग्गाभित्र खोलाको मापदण्ड कति
अर्को
कसले निवेदन दियो? मलाई त थाहा छैन कसले दियो।
अनि कसरी हुन्छ त्यो?
यता सुन्नु नि, अर्को कुरा चाहिँ के छ भने तपाईँहरूले यस्तो कामहरू गर्दा नि, तटबन्धनको कामहरू गर्दाखेरि नगरलाई पनि सोध्नु पर्यो नि, खोज्नु पर्यो होइन?
अनि यो नगरले एउटा कुरा है सर, नमस्ते। तपाईँहरू नगरको मान्छे हुनुहुन्छ होइन? हामी नगरको मान्छेले यत्रो वाल लाएर जाँदाखेरि तपाईँहरूले चाहिँ के हेर्नुभयो त? इन्जिनियरले यत्रो पास गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त?
हो, त्यही त, हामीले गरेको होइन यो, यही त कुरा छ त। यहाँ हामीले गरेको
तपाईँहरूले नगरिकन यो कसरी पास भयो त?
सुन्नु न, यो कहाँबाट पैसा ल्यायो, कसले गर्यो, रातारात गरिएको कुरा छ क्या।
रातारात होइन, रातारात होइन, बोलोस् यहाँको मान्छेहरू, देख्ने मान्छेहरू रातारात गरेको।
छलफल गरेर मात्रै काम गर्नु पर्यो। त्यसो भयो क्या, आफू आफू काममा कहाँ पुग्यो आफ्नो दुःखले, अनि त्यो भएपछि यहाँ त ग्याबिन लगाइराखेको, कसको सल्लाह, कसको सहमतिमा, कसको निर्देशन, त्यस्तो भयो क्या।
विवाद हुँदैन थियो नि त। त्यसले गर्दाखेरि सबै सुन्नु न, सबै मान्छेलाई बाँच्न पाउने, बस्न पाउने अधिकार छ।
यो कुरोमा अन्यल भयो के?
त्यसले गर्दाखेरि सुन्नु न, यसले गर्दाखेरि धनीलाई मात्रै छैन, गरिबलाई पनि छ है। यस्ता कामहरू गर्दाखेरि तपाईँहरूले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो होइन? र अहिले जे देखिएको छ,
सुत्नु भएको थियो त तपाईँहरू?
ए बहिनी, मैले तपाईँलाई कतिचोटि भने, सबै कहाँ के हुँदैछ भन्ने कुरा सबै हामीलाई थाहा हुँदैन। तपाईँहरूले पनि यहाँ काम गर्नुभन्दा पहिला चाहिँ नगरलाई वडालाई सोध्नु पर्थ्यो।
यो कुरामा त
नगरलाई भनेन भन्दैछ, सोचिरहेको भन्छ, यो चाहिँ के
नगरले नसोधिकन यो काम चाहिँ हुँदैन, हुनुपर्ने हो। तर नगर चाहिँ त्यतिबेला सुतेको थियो हो त, राति सपनामा थियो।
के के प्रतिवेदन उयो छ भनेर योजना के के सक्यो भनेर त्यो विषय प्रतिवेदन पनि बुझाएको छ। सक्यो सकेन। किरण सरलाई नि मेल गर्नुभएको होला कि किरण सरलाई हो कि सुरज सरलाई मेल गर्नुभएको छ?
ठिक छ, म खोज्छु।
प्रदेशकै पैसा
यो बिचमा किन लगायो भन्ने कुरा हो होइन? यो हेर्दाखेरि तपाईँको चाहिँ खोला उता गएको होला के होला?
नगरले सरकारी जग्गाभित्र, प्राइभेट जग्गाभित्र मापदण्ड देखाउनु कुदाउनु पर्यो खोलाको। त्यसो भए त
कस्तो
प्राइभेट जग्गाभित्र त
मापदण्ड त यस्तो हुन्छ, मापदण्ड त तपाईँको चाहिँ नक्सा हेर्नु पर्यो, अमिनले गर्छ।
नक्सा यहीँ छ त, म देखाइदिइहाल्छु तपाईँलाई।
होइन, मैले त्यो हेर्न जान्दिनँ, अमिनलाई ल्याउँछु होइन, अमिनलाई ल्याउँछु, अमिनले हेरेर मलाई भन्छ ल। तपाईँले भनेको कुरा मैले पताउनुपर्छ भन्ने हुन्न नि।
है।
मैले तपाईँलाई भनेको कुरा बताउनु पनि भनेको छुइनँ नि तपाईँलाई।
हाम्रो आधिकारिक अमिनले भन्ने हो क्या मलाई।
अन्त भइहाल्यो त।
अनि तपाईँ पढे लेखेको यङ मेयरले यति हेर्नु सक्नुहुन्न र?
हाम्रो त पहिले
अचम्म छ। तपाईँ जतिको जान्ने मान्छे त कोही पनि छैन।
छैन, मेरो नम्बरी हो। तर तिमीहरूले खोलाको चलन चल्तीले पैसा दिनुपर्छ भनेर हामी यो सहमतिमा बसेको। खोला त्यहाँ थियो होइन, खोला त्यहाँ थियो, अमिनी नै हो त्यो दाइ, उसको छकटकटीको जग्गा। अनि त्यहीँ जहाँ कुद्यो त्यहीँ कुद्ने, त्यहाँदेखि रहेको खोला कुद्ने भाग राखेर म तिमीहरूलाई काटेर दिन्छु भनेर हामी यही सहमतिमा बसेको हो। अनि अब पास गरौँ न त भन्दाखेरि त्यो दाइले
ठिकै छ, यहाँनिर जिद्दी गरोस् न, मेरो अगाडि चाहिँ कसरी जिद्दी गर्छ हेर्छु नि त म। यहाँ जिद्दी गरोस् न। खोला त माथि कुदेको, खोला त यहाँ माथि कुदेको मेरो साथ, यहाँ माथि कुदेको खोला, यहाँ मेरो अगाडि यहाँ जिद्दी गरोस्, म त्यहाँनिर खोला कुदाउँछु फेरि।
अहिले म खोला दिन्छु जग्गा धनीलाई, जग्गा धनीले खोला जान्छ।
यहाँ छेक्छु, त्यहाँ कुदाउँछु म खोला।
के अरे यसो गरौँ, यो जग्गा धनीलाई बोलाउनु।
जग्गा धनीलाई म अहिले सोधेको, जग्गा धनीलाई फोन गरेर।
होइन होइन,
एउटा जग्गा म यो एउटा यहाँ यतापट्टिको
बेच्दै खानुलाई उयो गर्छ।
लु तपाईँले भन्नु,
मेरो जग्गा भन्दै दादागिरी देखाउँछ।
त्यसो भए रञ्जित दाइलाई अहिले बोलाउनु न त, रञ्जित सरलाई।
कुदाउनु खोला।
हामी म यहाँ माथि कुदाउँछु, मेरो साथ तपाईँको अगाडि म यो छेक्छु,
के यिनीहरूले बाँड्ने कुरा मात्रै गरिरहेको
मान्छे हो।
हिजो अस्तिसम्म यत्रो बाँदर यो आइमा नबोले, अहिले चाहिँ कुन हिसाबले बोलेको?
माथिल्लो पहिला जग्गामा यहाँ सुन्नु
खोला यता कुदाइदिने।
मैले तपाईँलाई
परेको अघि नै मसँग परेर फेरि बोलाएको होला, आएको होला नि त। अनि
त्यस्तै उयो गर्नु
हामी यता कुदाइदिने, हामी घर
जग्गा उहाँहरूलाई मैले यहाँ 45 कट्ठा धुर जग्गा बिचबाट हामीले अन्याय गर्ने कुरा हुन्छ र?
के अरे?
अन्याय गर्ने कुरा हुन्छ र?
खोला कुदेको भाग भनेको यो डिलबाट यो मुनिबाट खोला कुदेको, यहाँ सबै मान्छे
पहिलाको खोलाको जाली हेर्दै यता उता थाहा भइहाल्छ त कहाँ छ जाली। हेर्नु त पहिलाको जाली कहाँ छ, कहाँबाट त्यो जाली चढ्दै चढ्दै आएको छ।
अस्ति मिल्दाखेरि चाहिँ सबैजना सहमतिले गर्यो।
अर्को जाली भनेको यहाँ छ, त्यसको बिचमा छ एउटा जाली, यहाँ बिचमा छ एउटा जाली। खोला यहाँ कुदेको थियो पहिला, अझै बस्ती बस्दाखेरि खोला कुदेको भनेको यो। बस्ती कुद्दाखेरि, यो बस्ती बस्दाखेरि खोला कुदेको ठाउँ यो हो। यो ठाउँ भनेको नि यो जग्गा भनेको यहाँसम्म आएको थियो मेरो साथ।
तपाईँको त्यो उतापट्टिको जग्गा धनी को अरे?
हजुर हजुर, हुन्छ, भइहाल्छ।
उहाँसँग बात मार्छु म। कसको के छ कता छ होइन, तर जुन किसिमले तपाईँहरूले
होइन त्यो हामी भत्काउँछौँ सत्याउँछौँ भने त्यो नियतले चाहिँ नगर्नुहोस्।
कसो अरे?
भत्काउँछौँ, डोजर लाउँछौँ, त्यो भत्काएर फाल्छौँ भन्ने नियतले चाहिँ नहोस्।
त्यो यता सुन्नुहोस्, त्यो चाहिँ कस्तो हुन्छ भने नि, खोलाभित्र बिचमा देखेपछि चाहिँ
खोला मैले पहिले भनिसकेको थिएँ त्यस्तो, तपाईँले त्यो भन्नुभयो नि, तपाईँले त्यो भन्नुभयो खोला यो माथि कुदेको पहिला होइन, त्यो त त्यसरी अब हामी छेक्नु पऱ्यो नि त,
खोला एउटा पनि छैन कि नक्साकै छैन
खोला छेक्नु पऱ्यो नि त।
खोला छेक्ने के छेक्ने भन्ने
होइन, अब धेरै लेडै हुने भने लेडै हुनु पऱ्यो नि त।
यो
बाङ्गिँदाखेरि हामी पनि बाङ्गिनै पऱ्यो नि त।
यता सुन्नु न तपाईँ लेडे भएर तपाईँले खोला सार्दा सर्दैन हेर्नु है।
होइन, त्यो त अब त्यत्रो त्यत्रो ड्याम बनाएको छ, ड्याम चाहिँ कसरी बनाउँछ त्यसो भए?
कहाँनिर?
त्यहाँनिर बिजुली बल्ब हाइड्रो पावर ड्याम कसरी बनाउँछ?
त्यो तपाईँहरूले ड्याम बनाउने
हो, त्यही हो।
मेरो साथ तपाईँको पनि त्यहाँ राख्ने त्यो चाहिँ मलाई बनाएको थियो नम्बरी जग्गा हाम्रो होइन, त्यो अनुसारले उहाँहरूलाई नै सहमति त्यो तल चाहिँ मलाई थाहा भएन माथिपट्टिको हामी के छौँ उहाँहरूलाई माथिपट्टिको 45 जग्गा 30,000 धुलाइदिएको, त्यो नि माथिको भाग मात्रै काटेर खोलाको भाग अझै हाम्रै नाममा छ, अझै तल्लोपट्टि पनि छ होइन। तर हामी त आफ्नो नम्बरी जग्गा त उहाँहरूलाई पनि उठाएर त विस्थापित गर्दा लानु खोजेको होइन, खोलालाई सँगसँगै लानु खोजेको। अनि उहाँहरूले अहिले 81 डोजर लिएर आउँदा त
सुन्नु न, उतापट्टिको प्रोटेक्सन जुन गर्नुभयो नि त्यो अत्यन्तै राम्रो छ गर्नुभयो होइन, तर त्यो तल्लो भेगमा आइसकेपछि चाहिँ खोला उता कुदेको देखिन्छ, बिचमा देखिन्छ नि त खोला होइन।
यस्तो त त्यो जग्गा धनीले हामीलाई जसरी लगाइदियो भने त्यो अनुसार लाउनु पऱ्यो।
अनि बिचमा त्यही त भनेको त, तपाईँ जग्गा धनी त होइन रहेछ। अब जग्गा धनीसँग मैले बात होइन, तपाईँको छेउनिर त तपाईँको हामीले
अनि माथिल्लोपट्टि त मेरो गरिसकेपछि त्यहाँ तल होइन, यस्तो होइन, एउटा यस्तो जसको भए पनि हामीले त सहमतिमा लगाएको कुरा हो नि त त्यो त जग्गा धनीसँग मिलेर अनि के अर्काको जग्गा अर्काको नम्बर जग्गा भन्दैमा हामी त नबोल्दिनँ, छिमेकी नबोल्दिनँ।
हो। सुन्नु न, खोलाभित्र खोला खोलाभित्र सुन्नु न, खोलाभित्र जुन वाल तपाईँहरूले लाउनु भएको छ नि
तपाईँ त।
हजुर हजुर हजुर
त्यो चाहिँ राम्रोसँगको लगाएको छैन होइन, त्यो रङ छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि उतापट्टिको धनी को हो त्योसँग बात मार्छु म।
अहिले भित्तामा उडाइदिनु पर्ने खोला चाहिँ।
त्यो त त्यही देखिन्छ नि होइन र?
अनि अझ आफ्नो जग्गामा जसरी पनि खोलामा प्रोटेक्सनमा लानुपर्ने होइन हामीले।
त्यो त त्यही देखिन्छ नि। त्यो त अब थाहा भएन मलाई कहिले पुग्यो के पुग्यो होइन, कहिले पुग्यो के पुग्यो भन्ने कुरा होइन।
हो, त्यो जुन अहिले घर आएको छ नि, सबैभन्दा मुनि घर कसको छ मेयर साहब? त्यो सबैभन्दा मुनि नि, मुनि सबैभन्दा मुनि नि, सबैभन्दा मुनि घर कसको छ?
जग्गा
यो बस्ती बसेको उता कुनामा
कुरा गर्नु
यताबाट पेल्दै पेल्दै
यो पहिरै छ होइन, यहाँ त पुरा बारी जस्तो छ, ठुलो बारी, दुई कामला थियो
खोला चेपेर गएको 9 कको प्लट पर्छ त्यो।
त्यही त भनेको भनेको छौँ पहिला।
मकै रोप्ने दुई कामला थियो कि। अनि यहाँ बस्ती बसे, बस्ती बसिसकेपछि पारीको भयो त
बाहिर
अहिले त्यो जुन घरमा त्यहाँ भन्नुभयो नि, त्यो घर भनेको सबैभन्दा मुनि छ।
दुई काँधमा दुई डोको मकै आउँथ्यो यहाँ, अनि दुई काँधला थियो यहाँ गाह्रै के।
त्यो
अनि ऊ दाइलाई पनि थाहा होइन, दाइ दाइलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ।
होइन, मैले जग्गा दिनु, मैले जग्गा दिएको उहाँहरूलाई नि 30,000 रुपियाँ उहाँहरूलाई
गाउँपालिकाले जाली दियो, टोइलेट खोलाको भाग पनि
मिलाएर लाँदा भइगयो त। अब त्यो यतापट्टिको राम्रो लागेको छ होइन, अब तल के छ त्यो त्यसलाई गरेर
अनि यताबाट पनि योपालि हाल्ने कुरै छ होइन। योपालि मौसमले गर्दाखेरि टाइम भयो, उयो भयो।
यसलाई यस्तो छ कि अब यस्तो छ, यो चाहिँ नि के छ भने नि अब
अनि घरि श्रमदानबाट गर्ने भन्छ, घरि बजेट नगरपालिकाले बजेट हालिदियो भन्छ।
सुन न भाइ, त्यो तल्लोपट्टि मेरो साहबले भन्नुभयो नि, त्यहाँनिर चाहिँ अलिकति हेर्दै हुँदैन त, यता ठिकै छ, यता
अब त्यो भीमदाले भन्दा त्यो हामीलाई भीमदाले बनाइदिनु
यस्तो छ, त्यही त भनेको त, त्यही त भनेको त मैले के भन्दैछु भने अब
होइन त।
भीमदा आउनुहुन्छ भने आफै भन्नु
यो सम्बन्धित मान्छे भनेको भीम दाहाल भनेको
त्यो भिन्दा ए
हजुर
एसएसपी हो,
अब हामीलाई भीमदाले भने त्यो त
हजुर हजुर हजुर
एसएसपी हो भने उसँग कुरा गर्छु, नबुझ्ने मान्छे पनि होइन होइन, उसँग कुरा गर्नुपर्छ होला।
हजुर हजुर।
र जुन किसिमले सुन्नु न, जुन किसिमले देख्दाखेरि चाहिँ अब जस्तै यो खोला भयो, खोलाको बिचमा लाउँदाखेरि त त्यो त तपाईँको चित्त बुझ्दो त भएन नि त होइन।
अब यत्रो त लगाइसक्यो होइन,
होला नाप्दाखेरि उसको जग्गा यता होला उता होला, तर हामीले होइन, हामीले हेर्दाखेरि त है कसको जग्गा कता पर्छ भनेर मलाई पनि थाहा छैन, कता परेको छ।
हेर्दा चाहिँ हेर्दै गयो भने त अब होइन दुइटै जग्गाबाट बिचबाट
तर खरेमा सुन्नु न, खरेमा हेर्दाखेरि त बिचमा लागेको छ नि त त्यो त होइन।
छ होइन, बाटो दिन्छ भनेर उसले त डोजर चलाउनु दियो ठाउँ त।
बिचमा लाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब त्यो पानी ठोकिँदा यता हुन्छ, यतापट्टि फेरि बस्ती छ होइन, यतापट्टि फेरि बस्ती छ, भरे यतापट्टिको मान्छे बगाइ लग्यो भने त होइन, नगरको प्रमुख म भएको
अनि अहिले उसले यसो भनेर दिएछ त, बरु भित्रतिर होइन हाम्रोतिर खोला बगाइदिउँ न, अनि बिच निकालिदिउँ होइन, त्यो गरौँ न।
र सबैको बिचमा म
कारणले त मैले नै हेर्नु
होइन, मैले होइन
बोल्छु नमस्कार। म एउटा के बोलेँ भने नि, मेरो चाहिँ अनुरोध, किनभने दुईपट्टि विवाद नहोस् भन्ने मेरो एकदम रमाइलो रहस्यको ढङ्ग हो।
त्यो चिज हो।
त्यो कारणले गर्दा दुईपट्टि बाटो होस् है, बाटो होस्, बिचमा खोला गएको पनि यतापट्टि पनि अक्सर नगरोस्, उता पनि अक्सर नगरोस् भन्ने माध्यम हो। त्यो चाहिँ अब त्यसमा त नगरपालिकाकै होला भने पनि एकजना, त्यसमा त म पनि अब के होइन, आफ्नो काम गरी खाने मान्छे। अनि त्यो भएपछि अहिले पनि मेरो आग्रह चाहिँ समग्र रूपमा कसैलाई पिर मार्का नपर्ने हिसाबले बिचमा खोला बसेर छेउछेउमा चाहिँ बाटोको भाग चाहिँ रहोस् भन्ने मेरो अनुरोध त्यति हो।
होइन होइन होइन, त्यो बिचमा कसरी कहाँ के भन्ने कुरा त्यो थाहा छैन। हामीले उनीहरूलाई त्यहाँ अहिले मेरो साहब अर्को सत्य कुरा भन्छु, त्यहाँ अस्तिसम्म यतापट्टि जुन अहिले त्यो घर यता घर छ नि, ग्याङमाथि घर छ नि, त्यहाँनिर चाहिँ अस्तिसम्म बाटो लगाइदिन्छु भन्दा कोही पनि बोलेन। त्यहाँ अगाडि ग्याबिङ लगाइदिन्छु भन्दा कोही पनि बोलेन। अहिले काम ढिलो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना गएर नगरपालिका गएर उयो गर्दो रहेछ। त्यही अहिले अस्ति वडाले नै त्यहाँनिर चाहिँ यतापट्टि लगाइदिएको भए उनीहरू चुपचापले बस्थ्यो
हो त्यस्तो पनि छ है मेरो साहब, यहाँ चुक्ली लाउने पनि छ है फेरि, त्यो कुरा चाहिँ राम्ररी बुझ्नु है तपाईँले।
होइन, चुपचापले बस्थ्यो।
चुक्ली लाउने अस्ति चाहिँ लगाइदिएँ भन्ने होइन, अनि नलाइदिँदाखेरि चाहिँ चुक्ली लाउने पनि छ।
अस्तिसम्म त्यहाँनिर त्यस्तो हुँदाखेरि तपाईँलाई त ग्याबिङ लाउँदाखेरि मेयरको त नम्बर त फोन लाग्छ नि त, फोन त लाग्छ नि त, किन फोन गरेन? अनि अहिले चाहिँ त्यहाँनिर अहिले काम ढिलो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चुक्ली लाग्यो।
एउटा कुरो अनि लिजले कस्तो भने लिजले चाहिँ म पक्का प्रश्न भनिदिन्छु, ऊ बोले पनि के भएको छ भने नि, भारती बहिनीले अर्काको जग्गा भन्यो, उसले उता अलिकति अचेट्यो, अनि उसको लिजको पालो त्यो रिसिभीले हुनसक्छ, म त प्रष्ट भनिदिन्छु, रिसिभी पनि अथवा के छ होइन, समाजमा समग्र रूपमा मिलेर जाउँ भन्ने मेरो चाहिँ छ।
अब होइन, रिसिपी होइन, जग्गा धनी जग्गा हराउनु भएन, जग्गा हराउनु भएन।
विवाद कसै पनि नहोस्, म यति झगडा नगर्ने, दुईपट्टिको राखेर बिचमा खोला भएको, बिचमा खोला वरपर गाडी सानो बाटो हो, त्यही हो मेरो अनुरोध।
अस्तिसम्म चाहिँ उनीहरू त्यहाँ अहिले काम ढिलो जुन खोला आएर खन्नु थाल्यो, खोला खनिसकेपछि चाहिँ उनीहरू आएर चाहिँ त्यहाँनिर वडा हो कि मेयरमा के भन्छ नगरपालिका गएर उयो लगाएको रहेछ।
यसो गरौँ भाइ, भोलि हाम्रो त्यो
हजुर
म त्यो मुद्दा आउने यता त्यता पनि होइन।
भीमजीलाई बोलाउनु अनि नगरपालिका आउनु ल, ल नगरपालिका आउनु भोलि।
हुन्छ हुन्छ, यता यता छ तपाईँको साधन, तल्लोपट्टिबाट छ, यताबाट।
त्यो के अरे
अनि तिमी नकराऊ, अब यहाँ हामी वाल लगाइदिन्छौँ भन्नुभयो होइन। यो लाउँदाखेरि यो नगरपालिकादेखि नै जाली लिएर लाउँदाखेरि ढुङ्गाहरू मेरो घर बनाउनुको लागि मैले 8-9 टिप ढुङ्गा राखेको ढुङ्गाहरू मैले दिएर यही ढुङ्गाले लगाएको यहाँ जाली, त्यो ढुङ्गा सबै यता लगाएको छ। यहाँ हामी वाल लगाइदिन्छौँ, तपाईँहरूको केही नोक्सान हुँदैन भनेर भन्यो। अनि त्यही चाहिँ अब गरेको। अब यता माथि खोला कुदाउँछौँ भन्छ, अब कुदाए पनि हामी छँदैछ नि लड्ने। कुबी सिंहले खोला कुदाउनुको बारेमा दिन्छ, नम्बरी जग्गामा खोला यता माथि बोलेको पनि के ढुङ्गा गौ